तब त्यो विज्ञान चाहिँ त्यो पञ्चतत्वबाट अलग भइजान्छ। पञ्चतत्वबाट अलग भइसके पछाडि के हुन्छ? त्यो अलग भइसकेको हुन्छ। त्यसले गर्दाखेरि बुद्ध दर्शनले के बताएको छ त भन्दाखेरि त्यो पञ्चतत्वबाट अलग भएको जुन विज्ञान तत्व छ, त्यो विज्ञान तत्व चाहिँ शून्यताको अवस्था भनेर बताइएको हुन्छ। शून्यताको अवस्था भनेको पहिलाको पञ्चतत्वसँग त्यो विज्ञान तत्व लिङ्क भएको छैन, त्यसलाई चाहिँ शून्यता भनिन्छ। शून्यता भनेको क्षणिक के भारदो, बुद्ध दर्शनबाट क्षणिक के भारदो भनेर बताइएको हुन्छ। अब यो शून्यताको जुन अवस्था छ, यो शून्यताको अवस्थाको अवधि कति हुन्छ त? कुनै पनि चिजको तपाईँको एउटा चाहिँ अवस्थाको चाहिँ तपाईँको अवधिहरू हुन्छ। यो चिजको यति अवधि, यति अवधि हामीले भ्यालिड भन्छ नि होइन, यतिदेखि यति भने जस्तै तपाईँको त्यो हाम्रो शून्यताको अवस्थामा रहेको विज्ञान तत्त्वको तपाईँको समय अवधि कति हो त भन्दाखेरि 7 हप्ता होइन, 7 हप्ता भनेर बताइएको छ। अर्को शुक्रबार शनिबारसम्म आउँदाखेरि 7वटा बारहरू हुन्छ। त्यो कुनै बारभित्र एउटा बारमा तपाईँ हामी सक्छ। त्यसले गर्दाखेरि अब त्यो 7वटा बारमध्ये कुनै एउटा बारमा हाम्रो मृत्यु हुन्छ र त्यो मृत्यु भएको बारदेखि तपाईँको 7वटा बारसम्मको त्यो 7 हप्ताको जुन अवधि छ, अवस्था छ, त्यो अवस्था चाहिँ त्यो विज्ञान तत्त्वको के हो त? अवधि हो। त्यसले गर्दाखेरि त्यो अवधि मध्ये आजको दिन भनेको अन्तिम अवस्था। पछाडि मान्छेको मृत्यु भयो, अब त्यो अवधि चाहिँ 7 हप्तासम्म हुने रहेछ। आजको दिन पछाडि तपाईँको त्यो विज्ञान तत्त्व चाहिँ कुनै अर्को तपाईँको तत्त्वहरूमा चाहिँ मिश्रित भएर मिलन भएर जान्छ। अब त्यो तपाईँको चाहिँ अर्को तत्त्वहरूमा जाने बेलामा त्यो तत्त्वहरू थुप्रै छ। जस्तो हामीले 6वटा लोक भन्छौँ नि, देवलोक, असुर लोक, मनुष्य लोक, पशु लोक, लिन भएर जाने हो। तर भगवान बुद्धको बुद्ध दर्शन अहिले यहाँ गुरुहरूले पढिरहेको र कुनै पनि समयमा गुरुहरूले यो 7 हप्तासम्म तुङछक तुङछक भनेर पूजाहरू गर्छ। त्यो पूजा गरेको चाहिँ के हो त भन्दाखेरि त्यो 6वटा तपाईँको लोकहरूमा जानको लागि पूजा गरेको होइन। फेरि देवलोक, असुर, मनुष्य, पशु, प्रेत, नरक, यो 6वटै लोकबाट पनि तपाईँको मोक्ष र मुक्ति भएर भगवान अमिताभ बुद्ध, गोपाल बुद्धको तपाईँको दर्शन ज्ञानमा चाहिँ लीन भएर जानको लागि, यहाँ पुर्याउनको लागि र त्यो माध्यम देखाउनको लागि, त्यो बाटो तपाईँको उपायहरू गर्नको लागि यो पूजा गरिएको हो फेरि होइन। त्यसले गर्दाखेरि यो पूजा आज हामीले किन गरिएको त भन्दाखेरि हो, त्यसैले तपाईँको अबको आजको दिनबाट त्यो विज्ञान तत्त्व चाहिँ त्यो 6वटा लोक, 6वटै लोकमा लिङ्क भयो भने के हुन्छ भन्दाखेरि हामी यो संसारको भव चक्रबाट मोक्ष र मुक्ति प्राप्त गर्न सक्दैन। र भगवान बुद्धले देखाउनु भएको बुद्ध दर्शन भनेको त्यो 6वटा लोकबाट पनि मोक्ष र मुक्ति भएर तपाईँको दर्शन ज्ञान तत्त्व भनेको चाहिँ गोपाल बुद्ध, अमिताभ बुद्धको त पञ्चतत्त्वमा लिङ्क भएको छैन नि, हो त्यो तपाईँको अवस्थाबाट ऊ मोक्ष हुन सक्छ। अब त्यो मोक्ष हुने बेलामा तपाईँको त्यो 6वटा लोकको तत्त्वमा जान्छ कि भगवान अमिताभ बुद्धको तपाईँको दर्शन ज्ञान तत्त्वमा जान्छ भन्ने कुरा चाहिँ केमा भर पर्छ त भन्दाखेरि स्वयं व्यक्ति, जुन व्यक्ति बितेर जानुभयो उहाँले हिजो जिउँदो हुने अवस्थामा कस्तो खालको कर्म कार्य, कस्तो खालको तपाईँको चाहिँ उहाँले एउटा चाहिँ पुण्य कमाएको थियो, पुण्य कर्म गरेको थियो र उहाँ बितिसके पछाडि उहाँहरूको परिवारहरूले, कर्ताहरू, परिवार, आफन्त, इष्टमित्रहरू थुप्रै थुप्रै उहाँहरू सबैले चाहिँ उहाँको लागि चाहिँ कस्तो खालको पुण्य गरिदिनु भएको छ त। हो, यो दुईवटा पुण्यको तपाईँको मिलन बिन्दुबाट अनि बल्ल त्यो विज्ञान तत्त्व कहाँ जान्छ भन्ने कुरो चाहिँ निर्धारित गर्छ। त्यसले।